आज मैले कानुन र न्यायको विषयमा छलफल गर्ने यो च्यानलमा त्यो विषयभन्दा हटेर अर्को एउटा छुट्टै प्रसङ्गमा गफ गर्ने जमर्को गरेको छु। म आज सुदूर नेपालको काँकरभिट्टा बजारबाट मेचीनगर नगरपालिका वार्ड नम्बर 4 तर्फ गइरहेको छु। मेची खोलाको, मेची नदीको किनारै किनार उत्तरतर्फ जाँदा बाउन्डागी रोडबाट आमडागी मोड भन्ने ठाउँबाट ग्रामीण क्षेत्रतर्फ प्रवेश गर्ने बाटो, ग्राभल बाटोको बाटोबाट अलिकति पश्चिमतर्फ गइसकेपछि एउटा अनुपम पुल देख्न सकिन्छ। यहाँ दुईवटा खोल्सा, ती बर्खा सिजनका लागि खोला हुन्, तर सामान्य हिउँदमा अत्यन्तै थोरै पानी हुन्छ, तर बर्खामा चाहिँ खहरे खोल्साको रूपमा विकसित भएका अत्यन्तै धेरै पानी लिएर आउने त्यस प्रकारका खोल्साहरू, दुईवटा खोल्साहरूका लागि एउटै पुल निर्माण गरिएको छ। यो एउटा इन्जिनियरिङको अनुपम नमुनाको रूपमा रहेको यो विषयवस्तुलाई आज प्रस्तुत गर्ने मैले जमर्को गरेको छु। यहाँ हामी देख्न सक्छौँ, यो उत्तरतर्फबाट आएको एउटा खोल्सो छ। यो उत्तरतर्फबाट, यो घारी घारीतर्फबाट खोल्सो छ एउटा आएको छ। त्यसपछि यो अर्को खोल्सोसँग यहाँनिर मिलेको अवस्था छ, यहाँ दोभान देखिन्छ भने त्यसपछि हामी अर्को पश्चिमतर्फबाट आएको खोलो देख्छौँ र पुल देख्छौँ। यो पुलमा एउटा सानो बच्चो उभिरहेको अवस्था छ। हामीले यहाँ पुल देखिरहेका छौँ। यो पुलका लागि यसरी यो उत्तरतर्फबाट पश्चिमतर्फबाट आएको तथा उत्तरतर्फबाट आएका दुवै खोलाका लागि चाहिँ एउटै पुल निर्माण गरिएको छ। यो ग्रामीण क्षेत्रमा एउटा विकास निर्माणको सन्दर्भमा एउटा खर्चले पनि पुर्याउनु पर्ने र पुल पुलेसा लगायतका कुराहरू नहुँदाखेरि चाहिँ ग्रामीण क्षेत्रको यातायात नै अप्ठ्यारो पर्ने अवस्थामा एउटा अत्यन्तै यो एउटा हिन्दीमा देहाती जोगाड भन्छ, त्यो अनुसारको दुईटा खोलाका लागि एउटै पुल निर्माण गरेर चलाउने यहाँनिर एउटा परिबन्ध मिलाइएको छ। र यो पुल विगत 4-5 वर्ष अगाडि निर्माण भएको पुल हो। यसले आजसम्म यो दुवै खोलाहरूलाई एउटै पुलबाट बगाउनलाई सपोर्ट गरिरहेको छ। यो पुलको अवस्थामा यी खोलाहरू यो पुल निर्माण हुनुभन्दा अगाडि यस स्थानमा आएर मिल्थे, यो बाटोको बिचौबिच भएर यस स्थानमा आएर मिल्थे भने अहिले आएर यो पुल निर्माण गर्ने क्रममा दुवै खोलालाई एक ठाउँ मिलाउनु पर्ने आवश्यकता अनुसार यी दुवै खोलाहरूलाई यसरी मिलाएर एकै ठाउँमा ल्याएर अनि एउटै पुल मुनिबाट खोला छिराउने काम भएको छ। यो ग्रामीण क्षेत्रको बस्ती विकास अन्तर्गतको मेचीनगर नगरपालिकाबाट ग्राभल विकास भएका यी ग्रामीण क्षेत्रीय रोडहरू हुन्, सडकहरू हुन्। यी सडक आयोजनाहरूबाट यस प्रकारका धेरै रोडहरू निर्माण भएका छन्। हामी देख्न सकिरहेका छौँ दुवै खोलाबाट जोडिएर, दुवै खोला जोडिएर एउटै पुलबाट पानी बगिरहेको अवस्था छ। यो पक्का पुल बर्खा सिजनमा कतिपय अवस्थामा यो पुलबाट धान्न नसकिने गरी पानी आउने अवस्था यी दुवै खोलाहरूमा भए तापनि हिउँदका लागि यस प्रकारले यो पुलले काम गरिरहेको अवस्था देखिन्छ। यो सिधै उत्तरतर्फ खोलाको किनारै किनार जाने बाटो हो। यो बाटो उत्तरतर्फ हुँदै हुँदै वार्ड नम्बर 4 मेचीनगर नगरपालिकाको वार्ड नम्बर 2 भ्रिकुटी हुँदै हुँदै हामी वार्ड नम्बर 1 माथि निन्दा सिरानसम्म पुग्न सक्दछौँ। त्यसै गरी यो पश्चिमतर्फ गएको यो यस बाटोबाट हामी आमडागी स्कुल भन्छ, पशुपति माध्यमिक विद्यालयको स्कुल हुँदै यता बडाखाल हुँदै पुनः धुलाबारीतर्फ घुमेर आउन सक्छौँ। यो ग्रामीण क्षेत्रीय बाटाहरू, ग्रामीण क्षेत्रका बाटाहरू हुन्। हामी देखिरहेका छौँ खोलाको दोभानलाई। यो एक अत्यन्तै रमणीय स्थानमा रहेको यो दुईटा खोलाका लागि एउटै पुल निर्माण गरिएको यो विषयवस्तु पक्कै पनि तपाईँ हाम्रा लागि मनमोहक र एउटा अचम्मको विषयवस्तु नै पनि हो भन्ने मलाई लाग्छ। खोलाको दोभान तथा पुल देखिएको अवस्था छ यहाँनिर। पुलबाट छिरिसकेपछि अर्कोतर्फ यसरी यो बाटोको किनारै किनार अलि तलसम्म एउटै भएर यो खोलो जान्छ र त्यसपछि यो हामीले देखिरहेको खेतको, धान खेतको बिचबाट यो खोलाहरू अगाडि बढ्छन्।